म कहिलेकाहीँ सोध्छु, हाम्रो समाजमा मौन किन त्यति असहज भयो? किन चुप बस्न सकिँदैन? किन एक्लै बस्न डर लाग्छ? बुद्ध मौनबाट जन्मेका थिए, उपनिषद मौनमै बुझेका थिए। तर आज मौनलाई कमजोरी ठानिन्छ। जो धेरै बोल्छ ऊ ज्ञानी, जो धेरै देखिन्छ ऊ सफल। तर दर्शन भन्छ, सत्य सधैँ चर्को हुँदैन, सत्य गहिरो हुन्छ र गहिराइमा आवाज हुँदैन। आजको नेपाली समाज आवाजले भरिएको छ। राजनैतिक नारा, सामाजिक सञ्जालको चर्को बहस, निरन्तर गुनासो, तर चेतनाको मौन हराएको छ। म आफैले यो अनुभव गरेको छु। जब केही समय मोबाइल बन्द गर्छु, मन बेचैन हुन्छ। किनकि म आफैसँग बस्न बिर्सिएको रहेछु। यही बिर्साइ नै आजको सबैभन्दा ठुलो सामाजिक रोग हो। नेपाली समाज धार्मिक छ भन्छ, नेपाली समाज धार्मिक छ भनिन्छ, तर प्रश्न उठ्छ कि हामी धार्मिक छौँ कि केवल कर्मकाण्डी? उपनिषदले धर्मलाई बाहिर होइन, भित्र खोजे। बुद्धले देवतामा होइन, चेतनामा मुक्ति देखे। तर आज मन्दिर भिडले भरिन्छ, तर मन खाली रहन्छ। पूजा हुन्छ, तर लोभ गर्दैन। मन्त्र उच्चारण हुन्छ, तर अहङ्कार मौन हुँदैन। म आफै ती मन्दिरका भिडमा उभिएको छु, फुल चढाउँदै मनभित्र अझै इच्छा बोकेको छु। त्यही मैले महसुस गरेँ। धर्म बाहिर थियो, दर्शन भित्र हराएको थियो। जब धर्म दर्शनबाट टाढा हुन्छ, त्यो समाजलाई शान्त होइन, पाखण्ड दिन्छ। आज हामी शिक्षालाई गर्व गर्छौँ, डिग्री छ, प्रमाणपत्र छ, तर विवेक कहाँ छ? उपनिषद भन्छ, सा विद्या या विमुक्तय, त्यो विद्या हो जसले मुक्त गर्छ। तर आजको शिक्षा बाँधिरहेको छ प्रतिस्पर्धामा, तुलना गर्ने रोगमा, असफलताको डरमा। बुद्धले ज्ञानलाई बोझ होइन प्रकाश भने, तर आज ज्ञान बोझ बनेको छ। सिबी भारी छ, तर चेतना हलुका छैन। नेपाली समाजमा शिक्षाले रोजगार खोज्न सिकायो, तर जीवन बुझ्न सिकाएन। सफलता चाहन सिकायो, तर असफलता स्वीकार्न सिकाएन। यही कारणले शिक्षित समाज पनि भित्रभित्रै असन्तुलित छ। दर्शन भन्छ राजनीति सेवा हो, तर आज राजनीति व्यापार बनेको छ। उपनिषदको राजा भनेको इन्द्रिय र अहङ्कारमाथि शासन गर्ने व्यक्ति हो, तर आजको राजा बाहिर शासन गर्छ, भित्र आफै पराजित हुन्छ। बुद्धले सत्तालाई होइन, आत्मनियन्त्रणलाई शक्ति भने। तर हाम्रो समाजमा जो चर्को बोल्छ ऊ नेता, जो धैर्य गर्छ ऊ कमजोर। यसले समाजलाई आक्रोश त दियो, तर दिशा दिएन। परिवार नेपाली समाजको आत्मा थियो, आज त्यो आत्मा थाकेको छ। म धेरै घरमा देख्छु, सबै सदस्य छन् तर संवाद छैन। बुवा फोनमा, आमा टिभीमा, छोरा मोबाइलमा, छोरी आभासी संसारमा। उपनिषदले गृहस्थ आश्रमलाई आत्मिक अभ्यासको स्थान माने। बुद्धले गृहस्थलाई पनि मुक्तिको बाटो देखाए। तर आज परिवार आरामको होटल जस्तो बनेको छ। बस्ने ठाउँ छ, तर आत्मीयता छैन। हामी साहसी देखिन्छौँ, विदेश जान्छौँ, जोखिम लिन्छौँ, नयाँ प्रविधि अपनाउँछौँ, तर भित्र डर छ। असफल हुने डर, समाजले के भन्छ भन्ने डर, एक्लोपनको डर। बुद्धले डरको मूल आसक्तिलाई माने। उपनिषदले भयमुक्त अवस्थालाई आत्मज्ञानसँग जोडे। तर हामी न आसक्त भयौँ न आत्मज्ञानी। त्यसैले हामी चलायमान छौँ, तर स्वतन्त्र छैनौँ। आज सुख र सफलता एकै ठानिन्छ, तर सन्तोष कहाँ छ? म सफल मानिस देख्छु, तर शान्त मानिस कम देख्छु। उपनिषदले सन्तोषलाई धनभन्दा ठुलो सम्पत्ति भने। बुद्धले चाहना घटाउनु नै सुखको मूल भने। तर हाम्रो समाज चाहना बढाएर सुख खोज्दैछ। यही विरोधाभासले हामीलाई थकित बनाइरहेको छ। समस्या आधुनिक जीवनशैलीमा होइन, समस्या चेतनाको दिशा हो। हामी बाहिर मात्र हेरिरहेका छौँ। उपनिषद र बुद्धले भित्र फर्कन सिकाए। जब भित्र फर्किन्छौँ, काम बोझ हुँदैन, प्रविधि दास हुँदैन, सुख शत्रु हुँदैन। यो लेख लेख्दै गर्दा म कुनै उपदेशक बनेको छैन। म आफैले नै आफैलाई प्रश्न गर्दैछु। म पनि यही समाजको अंश हुँ, म पनि यही विकृतिमा छु। तर यही स्वीकारोक्तिबाट परिवर्तन सुरु हुन्छ। यदि म आज 5 मिनट मौन बस्न सक्छु, आफूलाई हेर्न सक्छु, अहङ्कार घटाउन सक्छु, त्यसैबाट समाज सुध्रिन थाल्छ। बुद्ध कुनै मूर्ति होइन, उपनिषद कुनै ग्रन्थ मात्र होइन। ती हाम्रो चेतनामा बाँच्न थाले समाज आफै सुध्रित र सभ्य बन्नेछ।